Hello everyone, I hope you all are doing good. अनि आज हाम्रो डिबिएमएसको लास्ट च्याप्टर, लास्ट भिडियो, जुन हो च्याप्टर नम्बर 10 है त। च्याप्टर नम्बर 10 को नाम छ डेटाबेस रिकभरी टेक्निकहरू है। अनि योभन्दा अगाडिको भिडियोमा काइन्ड अफ यो भिडियो डिपेन्डेन्ट छ, त्यही भएर अगाडिको भिडियोहरू हेर, ट्रान्जेक्सन भनेको के हो बुझ होइन, रोल ब्याकहरूको बारेमा बुझ, एन्ड then यो भिडियोमा अब बल्ल बुझ्छ है त तिमीहरू। अनि यो जुन हाम्रो च्याप्टर छ यसमा धेरै कुराहरू छ, मैले पढ्न पर्ने कुराहरू, इक्जाममा सोधेको कुराहरू मात्र लिएको छु ल यहाँ। र कुनै एक दुईवटा छुटेको टपिक पनि थियो, जस्तै ट्रिगर अनि कास्काडिङ रोल ब्याकको अलिअलि डेफिनेसन, त्यो पनि मैले यहाँ बुझाइन्छ है त अन्तिममा। सो यो भिडियोलाई सुरु गरौँ। यहाँनिर मैले टपिकहरू लेखिदिएको छु ल। सो नामबाटै थाहा हुन्छ डेटाबेस रिकभरी सिस्टम भनेको। जस्तै तिमीले एउटा ट्रान्जेक्सन चलाइरहेको छौ, यहाँनिर केही कुरा फल्ट आयो भने यो ट्रान्जेक्सनभन्दा अगाडि तिमी कुन स्टेटमा थियौ त नि, कस्तो थियो त तिम्रो डेटाबेस, त्यहाँनिर तिमी आइपुग्नु पऱ्यो नि त, त्यो रिकभर हुनु पऱ्यो नि त होइन। र यहाँनिर त्यो त एबोर्ट भयो, let suppose यो ट्रान्जेक्सन, यो प्रोसेस एबोर्ट भयो भने अब तिम्रो डेटाबेस त लस हुन सक्ने चान्स हुन्छ। सो तिमीले कस्तो खालको टेक्निकहरू अप्नाउनु पऱ्यो भने तिमी यो ट्रान्जेक्सन सुरु गर्नुभन्दा अगाडि कुन स्टेटमा थियो, तिम्रो डेटाबेस कस्तो थियो होइन, त्यो कुरासम्म हामी पुग्न सक्नु पऱ्यो कि, त्यही नै रिकभरी हो बेसिकली। सो रिकभरी भनेको रिस्टोरिङ डेटाबेस, पहिला जस्तो थियो त्यस्तैमा, to the most recent consistent state भन्छ। जस्तै तिम्रो यहाँनिर तिम्रो चाहिँ नि के थियो अरे, यहाँनिर बिचमा अपरेसन चलिरहँदा नै बिचमा चाहिँ नि यो ट्रान्जेक्सन अबोर्ट भयो भने तिम्रो डेटाबेस जुन स्टेटमा हुन्छ त्यो कन्सिस्टेन्ट हुँदैन कि, किनभने सबै काम भइसकेकै छैन त होइन। यो सकेपछि कमिट भइसकेपछि बल्ल कन्सिस्टेन्ट हुने हो, यो अहिलेसम्म कन्सिस्टेन्ट भएको छैन। सो लास्ट टाइम कहाँनिर कन्सिस्टेन्ट थियो त यो ट्रान्जेक्सन सुरु हुनभन्दा अगाडि, सो त्यहाँ पुऱ्याउने हाम्रो के हो त भन्दाखेरि टेक्निक हो है, before the time of failure है। फेलियर जे पनि हुनसक्छ, जस्तै यही ट्रान्जेक्सनको केसमा चाहिँ नि हाम्रो के हुनसक्छ त भन्दाखेरि रङ डेटा रिड भएको हुनसक्छ होइन, राइट हुँदाखेरि ओभर राइट भएको हुनसक्छ होइन, डिफ्रेन्ट हाम्रो केसेसहरू हुनसक्छ, कन्फ्लिक्ट भएको हुनसक्छ अपरेसनहरूको बिचमा, अथवा चाहिँ नि हार्डवेयरको फेलियर पनि हुनसक्छ होइन, पावर आउटेज हुनसक्छ, सफ्टवेयरमा बग हुनसक्छ। यो भनेको त क्याटास्ट्रोफिक टाइपको प्रब्लम भयो होइन, अलिक ठुलो खाले, जसले होल डेटाबेस नै जान सक्ने हाम्रो चान्स हुन्छ। अब यो ट्रान्जेक्सनवाला भनेको चाहिँ अलिक सानो खाले फेलियर हो भनौँ न। सो यो अपरेसनमा हुने खाले फेलियर हो कि है, जसले गर्दा चाहिँ नि डेटाबेस इन्कन्सिस्टेन्ट स्टेटमा हुन्छ, पुरै हटिसकेको चाहिँ हुँदैन बट इन्कन्सिस्टेन्ट स्टेटमा हुन्छ। त्यो यो ट्रान्जेक्सन सुरु हुनुभन्दा अगाडिको स्टेटमा चाहिँ हामीले लानुपर्ने हुन्छ, स्टेबल स्टेटमा है। सो यो भयो है त। अब यसको इम्पोर्टेन्स यहीँनिर छ है, त्यो तिमीहरूले हेर्न सक्छौ आफै है त। जस्तै ट्रान्जेक्सन फेलियर भयो भने रिकभरी सिस्टम चाहिन्छ हामीलाई है त, कन्सिस्टेन्ट स्टेटमा जानको लागि। ओके, सिस्टमै क्र्यास भयो भने चाहिँ नि हाम्रो के गर्न पर्छ त भन्दाखेरि हामीले रोल ब्याकहरू गर्नुपर्ने हुन्छ होइन, जसको लागि हामीलाई रिकभरी मेकानिजम चाहिन्छ। अब डिस्क फेलियर भनेको अलिक ठुलो खाले प्रब्लम भयो, यस्तो केसमा चाहिँ नि हाम्रो ब्याकअपहरू चाहिन्छ है। सो त्यो भयो है त। अब सुरुमा चाहिँ हामी के पढौँ भने यो ट्रान्जेक्सन टाइपको, ट्रान्जेक्सन हुँदा हुँदा केही कुरा इरोर भयो, केही कुरा चाहिँ नि बिग्रेर ट्रान्जेक्सन अबोर्ट भयो भने अब हामी त्यसबाट चाहिँ रिकभर कसरी हुने, त्यो सानोवाला क्र्यासबाट चाहिँ रिकभर कसरी हुने, त्यो टाइपको टेक्निकलाई हेरौँ है। ओके, त्यहाँनिर सुरुमा एउटा टेक्निक छ चेक पोइन्टवाला टेक्निक है। चेक पोइन्ट भनेको त बुझ्छौ है तिमीहरूले। जस्तै तिमीहरूसँग एउटा गेम छ अरे होइन, त्यो गेममा चेक पोइन्टहरू हुन्छ नि, जस्तै तिम्रो चेक पोइन्ट यो हो, एन्ड then तिमीले यो क्रस गर्यो भने अब यहाँ पुगेर मऱ्यो भने फेरि यहीँ स्टार्टबाट सुरु गर्नु पर्दैन कि तिमीले, you can start from check point है त। सो यहाँनिर फेरि अर्को चेक पोइन्ट छ अरे है, र यसलाई पनि तिमीले पार गर्यौ let suppose भने अब यहीँबाट अथवा यहाँबाट स्टार्ट गर्नु पर्दैन कि है त, तिमीले यो रिसेन्ट चेक पोस्टबाट चाहिँ के गर्न सक्छौ त, चेक पोइन्टबाट चाहिँ नि स्टार्ट गर्न सक्छौ। चेक पोइन्ट भनेको के हो त भन्दाखेरि एउटा सर्टेन स्टेटको, एउटा सर्टेन ठाउँको स्टेट, त्यति बेला हाम्रो कन्डिसन कस्तो थियो त्यो सेभ गर्ने एउटा मेकानिजम हो है। सो डेटाबेसमा पनि हामीले के गर्न सकिन्छ त भन्दाखेरि 10 बजेनिर हाम्रो डेटाबेसको सिस्टम कस्तो थियो त, स्टेट के के थियो होइन, त्यहाँनिर त्यो हामीले सेभ गऱ्यौँ। एन्ड त्यसपछि अब 10:15 को पनि हामीले सेभ गऱ्यौँ। यो सबै ट्याक ट्याक हामीले लगेर एउटा सर्टेन टाइममा डेटाबेसको स्टेट कस्तो थियो त्यसरी सेभ गऱ्यौँ भने त्यो भनेको चेक पोइन्ट भयो होइन। यसले कसरी हेल्प गर्छ त भन्दाखेरि let's suppose तिम्रो ल 10 बजेर 20 मिनट जाँदाखेरि केही क्र्यास भयो होइन, केही कुरा भयो भने अब हामीसँग यो स्टेट त सेभ छ। सो हामी सबैभन्दा रिसेन्ट चेक पोइन्ट जुन छ त्यहाँनिर आइपुग्न सक्छौँ र यहाँबाट हामीले त्यति बेलाको भयो भने त्यो डेटाबेसलाई हामीले रिट्राइभ गर्न मिल्छ है। सो यिनीहरूले रिकभरी टाइमलाई पनि के गर्छ त भन्दाखेरि रिड्युस गर्ने काम गर्छ, किनभने पहिल्यैबाट सेभ भइसकेको छ। सो रिकभर गर्नको लागि त्यति धेरै हामीलाई गाह्रो पर्दैन है त। अनि they help to create a stable state, ensuring that all completed transaction are saved in permanent storage भन्छ। ओके, यही भयो है त। अब यहाँ प्रोसेस के के हुन्छ भनेर दिएको छ, यो सिम्पल कुरा छ है। जस्तै डेटाबेसले मल्टिपल ट्रान्जेक्सनहरूको प्रोसेस गर्छ, राइट? हरेक ट्रान्जेक्सन कमिट भएपछि होइन, त्यसले कस्तो कस्तो चेन्जेस ल्यायो, त्योभन्दा अगाडि के थियो भनेर एउटा टेबलमा चाहिँ हामीले लेखिन्छ कि, जुन टेबललाई लग टेबल अथवा सिस्टम लग पनि भनिन्छ है। पहिला सिस्टम लगको बारेमा हेरौँ त। सिस्टम लग भनेको डेटाबेसमा हामीले जति पनि अपरेसनहरू गरिरहेको छौँ, ट्रान्जेक्सनहरू भइरहेको छ होइन, कसरी चाहिँ नि अपडेट भइरहेको छ त, त्यो एउटा एक्टिभिटी यो पछि यो भयो, यो पछि यो भयो भनेर देखाउने चाहिँ हाम्रो एउटा टेबल भनेको सिस्टम लग हो है। So it is a sequential record है, सिक्वेन्समा यो पछि यो भनेर सिक्वेन्समा चाहिँ यसले रेकर्ड राख्छ है। यसको कम्पोनेन्टको कुरा गर्नुपर्दा यसले यसभित्र के के हुन्छ त भन्दाखेरि एउटा ट्रान्जेक्सन आइडेन्टिफायर हुन्छ है। जस्तै अब धेरै किसिमको ट्रान्जेक्सनहरू अपरेट भइरहेको हुन्छ नि त होइन। सो कुन चाहिँ ट्रान्जेक्सनलाई कसरी आइडेन्टिफाई गर्नु त, त्यसको एउटा सर्टेन आइडी होला अर समथिङ केही होला, त्यो आइडेन्टिफायर हुन्छ हाम्रो टेबलमा होइन। त्यसपछि चाहिँ नि त्यो ट्रान्जेक्सन एउटा सर्टेन टाइममा कुन स्टेटमा छ अथवा थियो, त्यो कुरा त्यहाँ लेखेको हुन्छ। अनि त्यसपछि त्यसले कसरी डेटा चेन्ज गर्यो त्यो लेखेको हुन्छ। सो डेटा चेन्ज कसरी गर्यो भनेर थाहा पाउनको लागि चाहिँ हाम्रो त्यहाँ दुईवटा लग हुन्छ, एउटा हुन्छ अन्डु लग, एउटा हुन्छ रिडु लग है। जस्तै एक्सको भ्यालु पहिला 10 थियो, राइट? एउटा ट्रान्जेक्सन T1ले एक्सको भ्यालु 15मा चेन्ज गर्यो भने यो जुन 15 भयो पछाडि, त्यसलाई हामीले भनिन्छ एफ्टर इमेज। ओके, यसलाई हामीले भनिन्छ बिफोर इमेज है। अगाडि हाम्रो 10 थियो, ओके, पछाडि हाम्रो कति भयो त भन्दाखेरि 15 भयो है। र यो हाम्रो केमा स्टोर भएको हुन्छ त भन्दाखेरि अन्डु लगमा स्टोर भएको हुन्छ, लगमा, यो हाम्रो रिडु लगमा स्टोर भएको हुन्छ है। अब अन्डु र रिडु भनेको थाहा छ नि तिमीहरूलाई होइन। अन्डु भनेको केही काम गर्यो, अब ओके केही मिस्टेक भयो भने अब हामी ब्याक जानु पऱ्यो नि त। जस्तै मैले कन्ट्रोल जेड गरेँ भने अघि लेखेको कुरा हट्यो, राइट? ए हट्छ नि त होइन। सो त्यो भनेको के हो त भन्दाखेरि अन्डु हो। सो अगाडिको स्टेटमा जानु पऱ्यो भने हामीले यो युज गर्न सक्छौँ। जस्तै 15मा पुग्यो, ओके हामीलाई अन्डु गर्नु पऱ्यो केही कारणले भने यहाँ आउन सकियो। रिडु भनेको फेरि गर्नु पऱ्यो, ओके। सो हामी यहाँबाट फेरि यता जानु पऱ्यो भने हामीले रिडु गर्न सक्छौँ, ओके। ल, सो यो भयो है त। अनि यहाँ टाइम स्ट्याम्पहरू पनि हुन्छ, त्यो कुराहरू भयो। सो यसरी चाहिँ हाम्रो चेक पोइन्टले काम गर्छ। यसरी हामीले लग टेबल बनाइन्छ र रिकभरी गर्दाखेरि चाहिँ database refers to the check point and starts applying log from that point onward भन्छ, ओके। त्यहाँदेखि चाहिँ अब लग टेबल युज गरेर रिडु गर्नुपर्ने हो कि अन्डु गर्नुपर्ने हो, सबै काम गर्छ है। ल, अब एउटा अर्को अप्रोच हेरौँ है, जसलाई भन्छ no undo redo recovery based on deferred update भन्छ है। यो डिफर्ड भनेको के हो त भन्दाखेरि हामीले केही समय केही कुरालाई ओके यसलाई चाहिँ पछि गरौँला भनेर पोस्टपोन गऱ्यौँ भने त्यो भनेको डिफर्ड हो होइन। यहाँनिर के हुन्छ भने जस्तै ट्रान्जेक्सन हाम्रो चलिरहेको छ, राइट? ट्रान्जेक्सनले चेन्जेसहरू गर्छ अनि सबै कुरा सक्सेसफुल भएपछि लास्टमा कमिट हुन्छ ट्रान्जेक्सन। त्यो कमिट हुनभन्दा अगाडि जति पनि चेन्जेस भएको छ त्यो चेन्जेसलाई हामीले डाइरेक्टली डेटाबेसमा नराखेर त्यसलाई टेम्पोररीली कहीँनिर स्टोर गऱ्यौँ एन्ड then commit भइसकेपछि बल्ल त्यसलाई चाहिँ नि डेटाबेसमा लगेर राख्यौँ भने त्यो किसिमको चाहिँ नि हाम्रो रिकभरी चाहिँ हाम्रो के हो त भन्दाखेरि नो अन्डु रिडु हो। यसमा के हुन्छ त भन्दाखेरि यहाँनिर नो अन्डु लेखिदिएको छ कि, त्यही भएर जस्तै हाम्रो T1 यहाँबाट सुरु भयो, ओके, यो एउटा पोइन्ट हो, P1 भन्ने पोइन्ट हो, यहाँबाट T1 सुरु भयो, ओके। अनि P2 भन्ने पोइन्टमा चाहिँ नि यो कमिट भयो ट्रान्जेक्सन भने बल्ल चाहिँ नि यहाँबाट लगेर यो जति पनि यहाँभित्र बिचमा चेन्ज भएको थियो त्यो सबै चेन्ज बल्ल हाम्रो डेटाबेसमा स्टोर हुन्छ। योभन्दा अगाडि केही भयो भने त्यो स्टोरै हुँदैन कि होइन। सो स्टोर भएन। अब यहीँ बिचमा चाहिँ नि केही क्र्यास भयो भने हामीलाई रोल ब्याक गर्नै पर्दैन, अन्डु गर्नै पर्दैन, किनभने हामीले यो कुरालाई डेटाबेसमा लेखेकै छैन, हामीलाई मतलबै भएन नि।
पहिला जे थियो त्यही छ क्या हाम्रो डेटाबेसमा, अन्डु गर्नै परेन कि है। पहिला हाम्रो डेटाबेस वानमा थियो अरे, अब कमिट भइसकेपछि जानुपर्ने टूमा हो, तर बिचमै चाहिँ नि क्र्यास भइदियो भने त हामीले अन्डु गर्नु पऱ्यो यहाँबाट परेन, किनभने पहिल्यै वानमा छ नि त, डेटाबेसमा केही कुरा स्टोरै भएको छैन। हामीले यहाँ बिचमा भएको चेन्जेसलाई टेम्पोररीली मात्र स्टोर गरेको थियौँ, त्यही भएर यसमा चाहिँ नि नो अन्डु भनेर लेखेको छ है। सो यहाँ यही नै लेखेको छ यो नोटमा है त, changes made by transaction are not applied to database immediately, okay, but kept in temporary storage until transaction commit। यसको क्यारेक्टरिस्टिकको हेर्नुपर्दा यसमा डिफर्ड अपडेट हुन्छ। भन्नुको मतलब चाहिँ नि कमिट नपुगेसम्म चाहिँ त्यो अपडेटहरूलाई डिफर्ड गरिन्छ, एकछिनको लागि पोस्टपोन गरिन्छ, लास्टमा तँलाई हालिदिउँला भनेर भनिन्छ है। अन्डो यसमा चाहिँदैन, किनभने अपडेटहरू कमिट भइसकेपछि मात्र हुन्छ, कमिट हुनभन्दा अगाडि हुन्न। कमिट भइसकेपछि त्यसमा कुनै पनि किसिमको इरर आउने चान्सेस हुँदैन, त्यही भएर कमिट हुनभन्दा बिचमा चाहिँ नि डेटाबेसमा हाम्रो अपडेट छैन भनेपछि हामीले अन्डु गर्नु पर्दैन, तर रिडु चाहिँ गर्नुपर्ने हुनसक्छ है, रिडु चाहिँ हाम्रो गर्नुपर्ने हुनसक्छ। Okay, so committed transaction are redone during recovery। जस्तै केही कारणले कमिट भइसकेपछि पनि अब हामी फेरि अगाडि पुग्यो भने अब पछाडि कुन स्टेटमा छ त भनेर हामीलाई रिडुले दिन्छ है त। सो हाम्रो अगाडिको स्टेट त हामीलाई चाहिँदैन, ओके। सो त्यही भएर पनि एफ्टर इमेज मात्रै राख्छ कि हाम्रो सिस्टम लगले, तर हामीलाई रिडु चाहिँ गर्नुपर्ने हुनसक्छ। ओके, सो त्यो चाहिँ हामीलाई चाहिन्छ है त। ल, अब यहाँनिर चाहिँ नि एउटा इक्जाम्पल छ हेरौँ है। जस्तै अब मलाई चाहिँ नि अकाउन्ट एबाट जान 5000 रुपियाँ छ, अकाउन्ट बी जसमा 3000 छ, मलाई 1000 रुपियाँ ट्रान्सफर गर्नु पऱ्यो अरे। ओके, सो मैले के गरेँ त भन्दाखेरि सुरु गरेँ, सुरुमा लग टेबलमा एन्ट्री मेरो जान्छ, मेरो ट्रान्जेक्सन T1 हो, त्यसको स्टेट कस्तो छ त अहिले बिगिन छ, भर्खर सुरु भएको छ, यो कुरा हाम्रो सिस्टम लगमा गइरहेको हुन्छ। ओके, अब हाम्रो के हुन्छ त भन्दाखेरि बिचमा चाहिँ नि हामीले के गर्नुपर्ने हुन्छ हेर त, पहिला अकाउन्ट एमा कति छ रिड गर्नु पर्यो, त्यसपछि चाहिँ नि त्यसबाट 1000 घटाउनु पर्यो, अकाउन्ट बीमा कति छ रिड गर्नु पर्यो, 1000 जोड्नु पर्यो, अनि त्यसपछि बल्ल हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो सबै कुरा सक्सेसफुल भएर कमिट हुने हो, होइन र? सो यहाँनिर चाहिँ अब हाम्रो के हुन्छ भने सबै कुरा बिचमा कमिट नभइसकेसम्म, सबै कुरा खतम नभइसकेसम्म जति पनि कुराहरू छ त्यो हाम्रो टेम्पोररीली मात्र चेन्ज हुन्छ। सो टेम्पोररी स्टोरेजले के के कुरा राख्छ त भन्दाखेरि 5000बाट 4000 जुन घटेको छ त्यो कुरा र 3000बाट 4000 जुन बढेको छ त्यो कुरा राख्छ। ओके, र सबै कुरा भइसकेपछि हाम्रो T1 commit हुन्छ र लग एन्ट्रीमा के हुन्छ त भन्दाखेरि रिडु एमा 4000 जान्छ, रिडु बीमा 4000 जान्छ। ओके, अन्डु चाहिएन, अगाडि के त्यो चाहिएन हामीलाई, पछाडि के भयो त त्यो छ। ओके, सो 5000बाट 4000मा पुग्यो यो कुरा राखियो, अनि 3000बाट 4000मा पुग्यो यो कुरा राखियो है। ल, so changes are applied to database यो भयो है। ल, so if the system crashes before T1 commit, यो हुनभन्दा अगाडि नै सिस्टम क्र्यास भयो भने no changes are applied to डेटाबेसमा हामीले केही कुरा हालेकै छैन कि, सो हामीलाई फरकै परेन, अगाडि जे थियो त्यही नै भयो, यहाँ बिचमा कतै क्र्यास भयो भने। तर कमिट भइसकेपछि क्र्यास भयो भने चाहिँ लग टेबलमा त हाम्रो यो कुरा गएको छ, सो हामीले लग टेबललाई स्क्यान गरिन्छ अनि रिडो अपरेसन गरिन्छ, जसले चाहिँ नि हाम्रो के हुन्छ त भन्दाखेरि के कुरा चेन्जेस भएको थियो भनेर टक्क लाएर हामीलाई देखाउँछ। यो ट्रान्जेक्सन फेरि गरिरहनु पर्दैन हामीले है। ल, अब यहाँनिर छ अर्को एउटा टेक्निक जुन हाम्रो डिफल्ट अपडेटवाला माथि थियो, अब इमिडिएट अपडेटवाला तल छ। यहाँनिर यो ठ्याक्क उल्टो हो, डिफल्टमा चाहिँ हाम्रो कमिट नभएसम्म हामीले हालिँदैन, इमिडिएटमा चाहिँ हामीले कमिट नभए पनि त्यो टेम्पोररी चेन्जेसलाई पनि डेटाबेसमा हामीले राखिन्छ कि है। So database changes made by transaction are immediately return है, इमिडिएटली कमिट नभए पनि राइट हामीले गरिन्छ। यसको क्यारेक्टरिस्टिकको कुरा गर्नुपर्दा चाहिँ update are logged before they are applied to database. Okay, so डेटाबेसमा apply हुनभन्दा अगाडि नै हामीले लगमा राखिन्छ सबै कुरालाई, ठिक छ। यसलाई राइट अहेड लगिङ भन्छ। अन्डु र रिडु जुन छ दुवै चाहिँ नि के हुन्छ त भन्दाखेरि हामीलाई चाहिन्छ। ओके, अन्डु पनि चाहिन्छ यसमा है, किनभने अन्डु हामीले गर्नुपर्ने हुनसक्छ नि त होइन। अनि त्यसपछि कन्करेन्सीमा यसले हेल्प गर्छ है। जस्तै यसको एउटा इक्जाम्पल हेरौँ त, अब सेम सेम इक्जाम्पल छ, 2000 चाहिँ नि एक्सबाट वाइलाई पठाउनु पऱ्यो रे। सो सुरुमा के गर्नु पऱ्यो त भन्दाखेरि लग एन्ट्रीमा हाल्नु पऱ्यो। ओके, लग एन्ट्रीमा हाम्रो बिफोर पनि हाल्नु पऱ्यो नि त होइन र, किनभने हामीलाई अन्डु पनि गर्नुपर्ने हुन्छ। अघि हामीले बिफोर हाल्न परेको थिएन because we didn't need undo, तर यसमा चाहिन्छ हामीलाई। सो अब बिफोर 10,000 भयो, आफ्टर 8,000 भयो। ओके, यसलाई पनि हामीले एप्लाई गरौँ। अब एक्स 8,000 भयो, यसलाई हामीले डेटाबेसमा राखौँ। अनि बिफोर अपडेट यानि कि वाइको लागि पनि हामीले लेखौँ है। सो बिफोर इमेज वाइको 5,000 भयो, अब 2,000 पठाइसकेपछि 5,000बाट 7,000मा पुग्यो र यहाँ 7,000मा पुगेको कुरा हामीले के गरौँ त, यहाँनिर लेखौँ। र टी वानमा चाहिँ अब हाम्रो के भयो त भन्दाखेरि कमिट भयो, सबै कुरा हाम्रो सक्सेसफुल भइसकेपछि र लग एन्ट्रीमा टी वान चाहिँ कमिट भयो भनेर हाम्रो अपडेट भयो लग एन्ट्री है। अब हेर, क्र्यास भयो भने के हुनसक्छ त? जस्तै अपडेट पछि, if the crash occurs after update but before commit, the changes must be undone using before image भन्छ। जस्तै कमिट, यहाँनिर कमिट छ, ओके, योभन्दा अगाडि नै केही कुरा चेन्जेस भयो तर यो सबै कुरा अपडेट भइसकेको थियो भने हामी के हुन्छ त भन्दाखेरि अपडेटबाट हामी अगाडि जान्छौँ र हामीले बिफोर इमेज युज गर्छौँ एक्सको लागि। ओके, एक्स अगाडि त 10,000 रहेछ भन्ने हामीलाई थाहा भयो, सो 10,000 हामी एक्सलाई राख्छौँ। वाइ अगाडि 5,000 रहेछ भन्ने थाहा भयो, सो 5,000 राख्छौँ। यो ट्रान्जेक्सन टी वान फेरि हामी गर्छौँ है त। यो कुरा भयो। यदि कमिट पछि क्र्यास भयो भने चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि अब रिडु गर्न सकिन्छ, माथि जस्तै नै भयो यो कुरा है। ल, अर्को एउटा टेक्निक छ हाम्रो स्याडो पेजिङ है। यसमा हामीले के गरिन्छ त भन्दाखेरि जस्तै डेटाबेस जुन छ हाम्रो ठुलो छ, राइट, यसलाई सानो सानो टुक्रामा टुक्राइन्छ। हरेक टुक्रालाई हामीले भनिन्छ पेज। यो हरेक पेजको आफ्नो आफ्नो लोकेसन हुन्छ, राइट। त्यो लोकेसन राख्नलाई हामीले एउटा टेबल बनाइन्छ जसलाई भनिन्छ हामीले पेज टेबल है। र हरेक ट्रान्जेक्सन बिगिन हुनभन्दा अगाडि यसको हामीले कपी बनाएर राखिन्छ, ओके, जसलाई भनिन्छ हामीले स्याडो पेज टेबल। अनि हाम्रो ट्रान्जेक्सन बिगिन हुन्छ, ओके। अनि ट्रान्जेक्सन अब कमिट भइसक्यो, खतम भइसक्यो, हाम्रो कुनै पनि किसिमको चाहिँ क्र्यास आएन भने यो पेज टेबल अब अपडेट भएको जुन छ त्यही पेज टेबल हाम्रो मेन्टेन हुन्छ। यो स्याडो पेज टेबल हामीलाई चाहिँदैन। तर let's suppose चाहिँ नि यो हाम्रो टी वान चाहिँ नि क्र्यास भयो है। Let's suppose यो हाम्रो क्र्यास भयो, केही कुराले अबोर्ट भयो, अब पेज टेबल त यहाँनिर इन्कन्सिस्टेन्ट स्टेटमा आइसकेको छ भने अब हामीले यो स्याडो पेज गरेर त्यसलाई फेरि के गरिन्छ त, पुरानो स्टेटलाई रिटेन गरिन्छ है। ल, सो यसमा पेजको हाम्रो कन्सेप्ट युज हुने भएको हुनाले अन्डु रिडु जस्तो अपरेसन हामीलाई चाहिँदैन। सो यहाँनिर यही नै लेखेको छ है त। ल, सो हामीलाई डेटाबेस पेज चाहियो, ओके, त्यसपछि पेज टेबल चाहियो, त्यसपछि स्याडो पेज टेबल चाहियो। स्टेपको कुरा गर्नुपर्दा चाहिँ नि सुरुमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एउटा स्याडो पेज टेबल हाम्रो क्रिएट हुन्छ कपी, ओके, ट्रान्जेक्सन सुरु हुनभन्दा अगाडि अहिलेको डुप्लिकेट क्रिएट हुन्छ। त्यसपछि ट्रान्जेक्सन हुँदाखेरि जति पनि अपडेटहरू हुन्छ नि है, त्यो चाहिँ नि हाम्रो के हुन्छ भने पेज जुन छ नि पुरानो ओरिजिनल पेज त हाम्रो स्याडो पेज टेबलमा छ है, किनभने स्याडो पेज टेबल भनेको अगाडिको स्टेटको कपी हो, राइट। यहाँपछि जति पनि ट्रान्जेक्सनले चेन्ज गर्छ त्यो सबै कपी न्यू पेजमा हुन्छ, ओके। त्यो सबै कपी केमा हुन्छ त भन्दाखेरि नयाँ पेजमा हुन्छ, ओके। र यो नयाँ पेजको बारेमा हाम्रो यो पेज टेबलले के गरेको हुन्छ त भन्दाखेरि अपडेट राखेको हुन्छ। यो सक्सेसफुल्ली कमिट भयो भने जस्तै यहाँनिर अब नोटबाटै हेरौँ होइन, यहाँ के लेखेको छ त, updated page table points to new page। नयाँ पेजमा चाहिँ नि हाम्रो पेज टेबलले गर्छ है जुन अपडेट भएको छ, र स्याडो पेज त पहिला जे थियो त्यहीमै रहन्छ, okay, still point original page। अनि यदि ट्रान्जेक्सन सक्सेसफुल्ली कम्प्लिट भयो भने ठिक छ, हामीले ओरिजिनल सरी हाम्रो स्याडो पेज अब हामीलाई पुरानो स्टेट चाहिएन, नयाँ स्टेटै हामीले पाइसक्यौँ होइन, सो ठिक छ, केही भएन है। पेज टेबल चाहिँ नि अब हाम्रो ठिक छ है, मोडिफाई अपडेट हुन्छ होइन। अनि त्यसपछि स्याडो पेज डिस्कार्ड हुन्छ। यदि फेल भयो भने चाहिँ अब हाम्रो स्याडो पेज फेरि रिटेन हुन्छ र फेरि हामी अगाडिबाटै सुरु गर्छौँ है त। ल, यसको इक्जाम्पल हामी हेरौँ त। जस्तै हामीसँग पेज टेबल छ, यसको स्याडो पेज टेबल यो जस्तो छ त्यस्तै नै भन्छ, राइट। हामीसँग तिनवटा पेज छ, page one, page two, page three। अब हेर जस्तै ट्रान्जेक्सन टी वान भयो, हामीले पेज टूलाई मोडिफाई गर्नु पऱ्यो अरे। सो पेज टूलाई मोडिफाई गर्दाखेरि जुन पेज टू पुरानो थियो यसको अब नयाँ भर्जन बन्छ। नयाँ भर्जनलाई हामी पेज टू ड्यास भनिदिउँ, यो भनेको नयाँ कपी बन्यो, ओके। र अब पेज टेबल जुन छ हाम्रो यो पेज टेबल, यो पेज टेबलमा चाहिँ यो अपडेट जान्छ, तर स्याडो पेज टेबल त डुप्लिकेट हो नि त यसको, यसमा चाहिँ नि अपडेट जाँदैन, यो पहिला जस्तो थियो त्यस्तै नै बस्छ है, ओके। ट्रान्जेक्सन कमिट भयो भने ठिक छ, हाम्रो यही नै ठिक छ, ओके, यही नै हाम्रो फाइनल पेज टेबल भयो।
यो स्याडो पेज टेबल चाहिँ नि हामीले काटिदिन्छौँ अथवा यसैको डुप्लिकेट बनाइन्छ अब है। यदि अबोर्ट भयो भने हाम्रो यो पेज टेबल त अब काम लागेन, किनभने यो अबोर्ट भइसक्यो। सो हामीले के गर्छौँ त भन्दाखेरि स्याडो पेजलाई रिटेन गर्छौँ र हाम्रो पेज टेबल पहिला जस्तो थियो त्यस्तै नै हुन्छ है। ल, अब हामी हेरौँ रिकभरी फ्रम क्याटास्ट्रोफिक फेलियर। यो भनेको अलि ठुलो खाले फेलियर हो, जस्तै इन्टायर डेटाबेस सिस्टम नै हाम्रो लस्ट भयो अथवा अनस्टेबल भयो होइन, एक दुईवटा रो, एक दुईवटा कोलुम अथवा एक दुईवटा सानोतिनो ट्रान्जेक्सनले गर्दा इन्कन्सिस्टेन्सी आएको होइन कि पुरै डेटाबेस सिस्टमै हाम्रो खराब भयो भने त्यसलाई हामीले क्याटास्ट्रोफिक फेलियर भनेर भनिन्छ। यस्तोबाट बच्नको लागि हामीलाई चाहिन्छ ब्याकअप। सो ब्याकअप भनेको के हो त भन्दाखेरि जुन डेटाबेस छ हामीसँग अहिले होइन, सो स्पेसिफिक स्पेसिफिक टाइममा त्यसको हामीले कपी बनाइराख्नुलाई हामीले के भनिन्छ त भन्दाखेरि ब्याकअप भनेर भनिन्छ। ओके, ल अब रिकभरी गर्नको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि सबैभन्दा रिसेन्ट ब्याकअप जुन छ त्यो चाहिँ हामीले के गर्न सकिन्छ त भन्दाखेरि रिस्टोर गर्न सकिन्छ होइन। अनि त्यसमा चाहिँ नि हामीले अब लग टेबल पनि हुन्छ हामीसँग, त्यसको हेल्पले चाहिँ नि रिडु अन्डु के के गर्नुपर्ने हो सबै कुरा हामीले यसरी गरेर यो क्याटास्ट्रोफिक हाम्रो फेलियरबाट पनि हामी रिकभर पाउन मिल्छ है त। सो यसको मेन बेसिस भनेको ब्याकअप चाहिँ हुनु पर्यो है। ल अब यहाँ सानो सानो टपिक छ होइन, यसलाई पनि हेरौँ। यस्तै ट्रिगर भनेको के हो त भन्दाखेरि यस्तो खालको एसक्युएल स्टेटमेन्ट हो, केही इभेन्ट भयो भने त्यो आफै भइहाल्छ कि है त। If else जस्तो कि इफ यो सर्टेन कन्डिसन भयो भने यो कोड चाहिँ रन होस् भनेर हामीले लेखिन्छ नि होइन। ओके, सो त्यसै गरेर अब ट्रिगर पनि त्यही हो। हाम्रो एसक्युएलमा डेटाबेसमा यदि सर्टेन कुरा डिलिट भयो, सर्टेन कुरा मोडिफाई भयो, सर्टेन कुरा अपडेट भयो भने चाहिँ यो काम चाहिँ गर्नु भनेर हामीले दिएको एउटा के हो त भन्दाखेरि स्टेटमेन्टहरू हो है। जस्तै कि तिम्रो अकाउन्टमा 5000 एड भयो ब्याङ्क अकाउन्टमा भने तिमीलाई आफै म्यासेज आउँछ नि त। सो त्यो एउटा सिनारियो बुझ्न सक्छौ कि तिमीले होइन, अकाउन्टमा पैसा एड भयो भने म्यासेज आफै आउँछ, ट्रिगरको एउटा सिनारियो भयो त्यो होइन। अथवा तिम्रो अकाउन्टमा पैसा घट्यो भने पनि अभियसली डेबिटेड भन्दै आउँछ होइन, त्यो पनि के हो त भन्दाखेरि एउटा सिनारियो बन्यो है। ल सो यसको तिनवटा कम्पोनेन्ट हुन्छ। एउटा हुन्छ इभेन्ट, जस्तै कि अपडेट हुँदाखेरि हो कि मोडिफाई हुँदाखेरि हो कि डिलिट हुँदाखेरि हो, के काम हुँदाखेरि चाहिँ नि हाम्रो ट्रिगर हुनुपर्ने हो त्यो कुरा हामीले इभेन्टमा लेखिन्छ। अब त्यो कुरा पनि त्योभित्र पनि हाम्रो कन्डिसन हुनसक्छ नि त। मोडिफाई पनि कस्तो किसिमले भयो भने चाहिँ नि हाम्रो ट्रिगर हुनुपर्ने हो, डिलिट पनि कुन कुन डेटा डिलिट भयो भने हाम्रो ट्रिगर हुनुपर्ने हो, त्यो पनि हाम्रो कन्डिसन हुनसक्छ। सो त्यो हाम्रो कन्डिसनमा पर्छ। र एक्चुलीमा त्यो सबै इभेन्ट कन्डिसन भइसकेपछि गर्ने चाहिँ के त ट्रिगरले, त्यो हाम्रो एक्सनमा हुन्छ है। अब सिन्ट्याक्स यहाँनिर चाहिँ I don't think यो पढ्नुपर्छ तिमीहरूले, क्रिएट ट्रिगर भन्ने हाम्रो उसले गर्न मिल्छ यसलाई है त। सो यहाँ ट्रिगर नेम लेख्ने, अनि त्यसपछि यहाँनिर चाहिँ नि हाम्रो कन्डिसन लेख्ने। ओके, ल सरी यो चाहिँ हाम्रो कन्डिसन होइन, यो चाहिँ हाम्रो ट्रिगरको टाइप है त। जस्तै ट्रिगर भनेको तिन किसिमको हुन्छ नर्मल्ली। एउटा हुन्छ बिफोर, जस्तै यो इभेन्ट हुनभन्दा अगाडि चाहिँ हामीले ट्रिगर गर्नुपर्ने हो भने चाहिँ हामीले बिफोर ट्रिगर युज गर्न सक्छौँ। यो इभेन्ट भइसकेपछि चाहिँ हामीले ट्रिगर गर्नुपर्ने हो भने हामीले आफ्टर ट्रिगर युज गर्छौँ। अनि एउटा सर्टेन इभेन्टको ठाउँमा हामीले ट्रिगरलाई अपडेट गर्नुपर्ने हो भने अथवा त्यहाँनिर लगेर राख्नुपर्ने हो भने हामीले इन्स्टेन्ट अफ युज गर्छौँ है त। ल अब हामी हेरौँ ट्रान्जेक्सन रोल ब्याक। यो भनेको केही पनि होइन, जस्तै त्यही हो, जस्तै T1 भइरहेको थियो, बिचमा चाहिँ नि केही भयो त भन्दाखेरि फेलियर भयो भने अब यो ट्रान्जेक्सन अगाडि जस्तो थियो त्यस्तै हामी रिभर्स स्टेटमा गयौँ भने त्यो हाम्रो ट्रान्जेक्सन रोल ब्याक भयो। ओके, यसमा चाहिँ नि एउटा मात्र ट्रान्जेक्सनको माथि गइन्छ क्या हामी ट्रान्जेक्सन रोल ब्याकमा चाहिँ। So reversing all changes made by a single transaction when it encounter a failure है। कास्केडिङ रोल ब्याक भनेको चाहिँ हामी एउटा मात्र होइन तिन चारवटा ट्रान्जेक्सनलाई अब रिकभर गर्नु पऱ्यो अथवा अगाडि जानु पऱ्यो भने त्यो चाहिँ हाम्रो कास्केडिङ रोल ब्याक हो। जस्तै एउटा इक्जाम्पल दिन्छु म, T1 छ राइट, यहाँ T2 छ। यो इक्जाम्पल मैले धेरै पटक दिइसकेँ। जस्तै एक्स भन्ने भ्यालु छ, मैले त्यसलाई रिड गरेँ, मैले त्यसलाई के गरेँ त भन्दाखेरि केही कुरा चेन्जेस गरेर त्यसमा जस्तै एक्स बराबर एक्स प्लस 5 गरेर अनि त्यसलाई मैले राइट गरेँ। ओके, यो अझसम्म कमिट भएको छैन। अब यो जुन मैले एक्स यहाँ लेखेको छु यो कमिट भएको छैन राइट। Let's suppose अगाडि एक्सको भ्यालु 10 थियो अरे, यहाँ पुगेपछि एक्सको भ्यालु कति पुग्यो त यो स्टेटमा 15 पुग्यो राइट।
अब यो कमिट नभइसकेको ट्रान्जेक्सनबाट कुनै अर्को ट्रान्जेक्सनले डेटा लियो अरे। सो यसले लिँदाखेरि त यसले त 15 लियो, होइन? सो यसले 15मा अब डिफ्रेन्ट चेन्जेसहरू गर्यो अरे, होइन? सो let suppose यसले यो 15मा चाहिँ यो 15लाई युज गरेर एउटा वाइ भन्ने भ्यालु लेख्यो अरे, होइन? सो राइट गरेर वाइलाई, होइन? सो यो 20 भयो why probably यहाँनिर, अनि यो कमिट पनि भयो अरे, ठिक छ। ल, तर यो जुन ट्रान्जेक्सन छ, यो ट्रान्जेक्सन चाहिँ लास्टमा आएर एबोर्ट भयो अरे के, केही कुरा इरोर भएछ यहाँ, यो एबोर्ट भएर यो ट्रान्जेक्सन चाहिँ नि अब के भयो त भन्दाखेरि रोल ब्याक भयो अरे, बन्द भयो अरे यो ट्रान्जेक्सन। अब यहाँ हेर त, यो बन्द भइसकेको ट्रान्जेक्सनको डेटालाई युज गरेर हामीले यत्रो काम गरेर कमिट पनि गरिसकियो। इभन यही डेटालाई लिएर यहाँ अर्को एउटा T3 भन्ने ट्रान्जेक्सनले पनि त यहाँ हिसाब गरिरहेको हुनसक्छ, होइन? त्यसलाई हेरेर फेरि T4ले पनि गरिरहेको हुनसक्छ। यहाँ यही जुन डेटा छ कुनै पनि ट्रान्जेक्सनको, त्योसँग डिपेन्ड हुने जति पनि ट्रान्जेक्सन छ सबलाई हामीले रोल ब्याक गर्नु पऱ्यो नि त, अब पऱ्यो नि। यसलाई हामीले भनिन्छ कास्क्याडिङ रोल ब्याक। It is a situation when a single transactions failure causes multiple dependent transaction to roll back, okay? यो नर्मल्ली अनकमिटेड चेन्जेसलाई हामीले रिड गऱ्यौँ भने हुन्छ है। ल, यति कुरा भयो, हाम्रो डेटाबेस म्यानेजमेन्ट सिस्टम सकियो है। I hope तिमीहरूलाई यो भिडियो मन परेको होला। ओएसको पनि म सकेसम्म छिटै नै हाल्ने कोसिस गर्छु है त। ल, सबजनालाई bye bye, love you all.